ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
गृहमन्त्री कृष्णप्रसाद सिटौलाले सरकारी कार्यालयलाई आधार बनाएर बनाएका माओवादी कार्यकर्ताका क्याम्प माओवादी स्वयंले नहटाए सरकारले बाध्य भएर त्यस्ता क्याम्प हटाउने बताउनु भएको छ। गत 16 गते काभ्रेमा वाइसिएलका कार्यकर्ताको कुटाइबाट घाइते भएका अनेरा सोभियुका केन्द्रीय सदस्य दीपक गौतमको स्वास्थ्य स्थिति बुझ्न शिक्षण अस्पताल पुग्नुभएका गृहमन्त्री सिटौलाले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो कुरा बताउनु भएको हो। साथै उहाँले 23 बुँदे सहमति नेकपा माओवादीले इमान्दारी साथ पूरा गर्नुपर्नेमा जोड दिनुभयो।
बुझेँ। अहिले भर्खरै 23 बुँदे सहमति जति पनि ठाउँमा यस प्रकारका क्याम्पहरू राखेका छन् तुरन्त उनीहरूले हटाउनु पर्दछ। हटाएन भने सरकारले हटाउँछ। धन्यवाद।
गृहमन्त्री कृष्णप्रसाद सिटौलासँगै शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेल पनि शिक्षण अस्पताल पुग्नुभएको थियो। मन्त्रीद्वय पुग्नुभन्दा केही समय अगाडि नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला पनि अस्पताल पुग्नुभएको थियो। सञ्चारकर्मीसँगकै कुराकानीमा काङ्ग्रेस नेत्री कोइरालाले वाइसिएलका यस्ता गतिविधिले शान्ति प्रक्रियामा असर पार्ने बताउनुभयो।
र वाइसिएलहरूमाथि कारवाही गर्नुपर्छ। कसैले पनि हतियार बोकेर गयो या यस्ता दुर्घटनाहरू घटायो भनेदेखि तुरन्तै उनीहरूमाथि कारवाही हुनुपर्छ। र हाम्रो यो अहिले शान्ति सुरक्षा अलिक कमजोर भएको कारणले पनि यो गतिविधिहरू बढेको देखिन्छ र शान्ति सुरक्षालाई चाहिँ छिटोभन्दा छिटो अब भनौँ न मजबुत गरेर लिएर अगाडि जानुपर्छ।
हतियारको राजनीति गर्ने जो कोहीलाई पनि सरकारले छान्न नहुने उहाँको धारणा थियो। यस अगाडि पनि घाइते गौतमलाई एमाले महासचिव माधव कुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्ड लगायतले भेट गरिसक्नु भएको छ। Sanjeev Bagale, ANA.com.np।